नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सरकार गठन भएको 100 दिन पूरा, मन्त्रीहरूले सार्वजनिक गरे आफ्ना उपलब्धि। प्रधानमन्त्री ओलीले भोलि सार्वजनिक गर्ने, विपक्षी दलबाट भने आन्दोलनको घोषणा। सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै रास्वपाका नेताहरू आज पनि पोखरामा प्रदर्शन। सरकारले राजनैतिक प्रतिशोध राखेको उपसभापति वाग्लेको आरोप। सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारको तयारी। लेबनानमा खटिएका शान्ति सैनिक असहज अवस्थामा रहेको प्रधानसेनापतिको टिप्पणी। काठमाडौं अवतरण गरेको विस्तारा एयरको जहाजमा बमको हल्ला, सेनाले जाँच गर्दै सर्च गरिसक्न 6 घण्टा लाग्ने। र 19औं संस्करणको the Hong Kong cricket सिक्सेसमा खेल्ने नेपाली टोलीको घोषणा। कार्तिक 16 देखि हुने प्रतियोगिताको कप्तानी सन्दीप जाराले गर्ने। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। सरकार गठन पूर्व दुई प्रमुख दलका बीचमा 7 बुँदे सहमतिपछि अहिलेको सरकार गठन भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गर्दै गर्दा जनताको सेवा प्रवाहमा चुकेको छ। यता विपक्षी राजनीतिक दलहरूले भने सरकार विरुद्ध आन्दोलनको घोषणा समेत गरेका छन्। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले असार 17 गते 7 बुँदे सहमति गर्दै आलो पालो सरकारको नेतृत्व गर्ने गरी सरकार गठनको सहमति अनुसार अहिलेको सरकार गठन भएको हो। सरकार गठन अघि दुई दलका बीचमा भएको सहमतिमा मुख्यतः राजनीतिक स्थायित्वका लागि संविधान संशोधन, राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण एवं सुशासन सहितका विषय उल्लेख गरिएको छ। सरकार गठनको 100 दिनसम्म आइपुग्दा कंग्रेस एमाले आफैले गरेको सहमति पालना गर्न सरकार चुकेको आरोप सरकारमाथि लाग्न सुरु गरेको छ। राजनीतिक विश्लेषक सुरेश आचार्य महँगी नियन्त्रण, श्रमिक वर्गको हित, शिक्षा, स्वास्थ्य, यातायात सञ्चालन जस्ता सामाजिक क्षेत्रमा सरकारको काममा सरकार चुकेको बताउँछन्।
मैले यो सरकार परिवर्तन भएर एउटा ठाउँमा अर्को ठाउँमा केही पनि 100 दिनले केही पनि भएको देखिँदैन होइन। त्यसले गर्दा मैले सरकारले सफल भयो भन्दा नि केही एक दुईजना मन्त्रीले अलिअलि केही कुरा गरेको जस्तो देखिन्छ। अन्यथा समग्र ओलीजीको चाहिँ लिडरसिप चाहिँ उनकोले जुन इस्यु लिएर उनी संविधान संशोधन मेन इस्यु थियो नि त, त्यो इस्युलाई उनले न त्यो एजेन्डामा ल्याए न कुरा गरे भनेपछि अब के के गर्ने त, जनतालाई सुविधा दिने, गुड गभर्नेन्सको कुरा गर्ने जुन कुराहरू थियो त्यो कुराहरू चाहिँ रिजल्टमा आएको देखिँदैन। त्यसले गर्दा यो सरकार चाहिँ भनौँ न यो हिजोको सरकार जस्तो थियो त्यस्तै सरकारको रूपमा मात्रै प्रस्तुत भयो।
यता यही बीचमा विपक्षमा रहेका राजनीतिक दलले भने आन्दोलनको घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रले यसै साता काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरिसकेको छ। रासोपा समेत पोखरा केन्द्रित आन्दोलनमा छ। सहकारी प्रकरणमा पक्राउ परेका सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै रासोपाले पोखरा केन्द्रित आन्दोलन सुरु गरेको छ। यता सुशासन कायम गर्ने भन्दै आएका प्रधानमन्त्री ओली पार्टी कार्यालय निर्माणका लागि विवादित एवं व्यापारीबाट जग्गादान लिएर मुलुकलाई समृद्ध बनाउने अभियानमा छन्। पार्टी कार्यालय पनि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले नै बनाएर एक वर्षमा हस्तान्तरण गर्ने बताइएको छ। अदालतमा मुद्दा चलिरहेका व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी कार्यालयका लागि जग्गादान लिने जस्तो काम गरेर प्रधानमन्त्री आफैले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ।
सरकारका काम कारबाहीले तपाईहरुले पनि देखिराख्नु भएकै छ। राज्यको जमिन जबरजस्ती व्यक्तिको नाममा लाने जस्तो ठगी गरेको कारणले गिरफ्तार गरेको व्यवसायीहरू अनि उनलाई अदालतमा मुद्दा चलाइएको छ। त्यस्ताबाट चाहिँ दानको नाममा जग्गा लिने काम चाहिँ प्रधानमन्त्री स्वयंले गरेपछि प्रधानमन्त्रीको काम चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिने हो भन्ने कुरा चाहिँ आफैले पुष्टि गरेको स्थिति छ।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको मंगलबार 100 दिन पुग्दा सत्ता पक्षकै कतिपय नेताले सरकारले जनतामा आशा जगाउने खालको काम गर्न नसकेको आरोप समेत लगाएका छन्। तर सरकारमै रहेका मन्त्रीहरूले भने आफ्ना 100 दिनका उपलब्धि सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बुधबार 100 दिनका उपलब्धि सार्वजनिक गर्ने तयारी सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब ग्लोबल भोइस। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको आज 100 दिन पूरा भएको छ। नागरिकमा देखिएको निराशा चिर्दै राजनीतिक स्थिरता कायम गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने र संविधान संशोधन गर्ने लक्ष्यसहित गत असार 30 गते सरकार गठन भएको थियो। तर 100 दिन हुँदा समेत सरकारले कुनै पनि क्षेत्रमा अपेक्षित रूपमा काम गर्न नसकेको जनगुनासो छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, वर्तमान सरकारले 100 दिनमा गरेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन, यो जुन कुरा आएन कानै चिरा भएको छ क्या यिनीहरूले, राम्रो छैन यिनीहरूको। तपाईँको करप्सन मात्रै गर्ने, जनताको हितमा काम नगर्ने, देश विकासको लागि महँगीको बारेमा कसैलाई मतलब छैन, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने, राम्रो काम गर्नलाई त्यो मतलब छैन। आफूले जे गरे नि सही हुने, अरूले जे गरे बेठिक हुने।
मलाई चाहिँ अब के भन्नु होइन, अब देशको हालत देखिरहनु भएको छ सबैजनाले होइन, महँगी त्यही हो। अब 10-12 हजार स्यालेरी खान्छौँ होइन, अब हामी जस्तो युवाले अब नेपालमा बस्नै गाह्रो छ क्या। अब विदेश नगऊ केही ऊ नै छैन क्या। अब नेपालमा 12 हजार स्यालेरी हुन्छ, कोठा भाडा 4-5 हजार तिर्यो, महँगी त्यही हो। चामलको भाउ कहाँबाट कहाँ पुग्यो हेर्नु, टमाटरको भाउ अहिले हेर्नुहोस् होइन, ग्यासको भाउ पनि बढिरहेछ होइन। अब त्यही हो, नेपालमा बस्नलाई गाह्रै छ। अब त्योभन्दा त।
त्यही अनुसार चाहिँ थायी सरकार चाहिँ 5 वर्षसम्म एउटै सरकारले चलायो भने झन् राम्रो हुन्थ्यो। केपी ओलीले राम्रो सरकारले राम्रै गरे जस्तो लाग्छ मलाई चाहिँ। अब प्रचण्ड या शेरबहादुर देउवाभन्दा राम्रो काम गर्छ जस्तो लाग्छ मलाई।
पार्टीगत रूपमा नहेरिकन नागरिकको रूपमा हेर्दाखेरि चाहिँ हामीलाई अब अहिले यस्तो अवस्था छ कि अब दयनीय अवस्थामा पुगेको छ। अब के कुराले राम्रो भन्ने खै, अब सबै बजार हेरे बजार आतङ्क छ, अब तपाईँको जहाँ हेरे त्यही आतङ्क छ। अब यो राम्रो भन्ने कि नराम्रो भन्ने त अब नराम्रै भन्नु पर्ला नि।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयक छिट्टै पारित गर्ने बताएका छन्। मंगलबार अपराह्न सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो 100 दिनको कामको उपलब्धि सार्वजनिक गर्ने क्रममा उनले सो आश्वासन दिएका हुन्। सो ऐनलाई छिट्टै पारित गर्नका लागि राजनैतिक दलका नेतृत्वसँग पुनः छलफललाई तीव्रता दिएको र सकारात्मक सहयोग पनि पाइएको उल्लेख गर्दै मन्त्री गुप्ताले सो विधेयक छिट्टै ल्याउने आश्वासन दिएका हुन्। उनले सो विधेयक संसदका आगामी अधिवेशनमा पारित गर्ने तयारीमा आफू रहेको पनि बताएका छन्। मन्त्री गुप्ताले सो विधेयक आफ्नो पहिलो प्राथमिकतामा रहेको बताउँदै संसदका आगामी अधिवेशनबाट पारित हुने बताए। संविधान र स्थानीय सरकार सञ्चालन ऐन संशोधनका लागि अर्थ मन्त्रालयमा राय दिने काम सकिएको र कानुन मन्त्रालयका स्वीकृति पाएपछि त्यसलाई पनि अघि बढाउने उनको भनाइ छ।
वडा अध्यक्षको रिक्ततामा कार्यवाहक वडा अध्यक्ष हुने व्यवस्था मुख्य रूपमा समेटिएको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जिल्ला समन्वय समितिलाई दिएको भूमिकालाई थप प्रभावकारी बनाउने गरी 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको छ।
मन्त्री गुप्ताले कर्मचारी सरुवा मापदण्ड लागू गर्ने काममा पनि ढिलाइ नहुने बताएका छन्। उनले सो मापदण्डको मस्यौदा सुझावका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको र त्यसको आउने बित्तिकै लागू गर्ने काम सरकारले गर्ने बताए।
रक्षामन्त्री मानवीर राईले महाकाली करिडोर बनाउने कुरा सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। मंगलबार 100 दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले नेपाल निर्माणदेखि नै नेपाली सेनाको ठूलो भूमिका रहेको उल्लेख गर्दै नेपाली सेनालाई अप्ठ्यारो पार्ने भन्दा पनि भरलाग्दो विश्वासिलो भएकै कारणले जिम्मेवारी दिइने गरेको बताए। उनले नेपाली सेनालाई विवादित बनाउने काममा सरकार नरहेको पनि बताएका छन्। उनले लिपुलेख क्षेत्रको बाटो कर्णाली करिडोर सरकारको उच्च प्राथमिकतामा रहेको र बजेट कम भएका कारण समयभन्दा केही ढिलो भएको बताए। उनले आगामी बजेटमा धेरैभन्दा धेरै बजेट ल्याएर करिडोर सम्पन्न गर्ने विश्वास व्यक्त गरेका छन्।
अब जोड्ने क्रममा छ। यावत विभिन्न ठाउँहरूमा हामी सँगै छौँ, सबै ठाउँ सँगै छौँ। त्यसैले कसैलाई त्यस्तो पर्न सक्छ, तर म अहिले यहीँबाट तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, एकले अर्को मन्त्रालयलाई असहयोग गर्ने, कोअर्डिनेसन नगर्ने भन्ने कुरा यो सरकारमा छँदै छैन। ढुक्क हुन, आश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु।
मन्त्री राईले नेपालको भूगोल र नेपाली जनता भएका ठाउँमा सुविधा र सडक पुर्याउने कुरा सरकारको पहिलो प्राथमिकतामा रहेको पनि बताएका छन्। दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने रणनीतिसहित प्रतिपक्षी दलहरू आक्रामक बनेका छन्। ओली सरकारको गतिलाई लिएर सत्तारूढ दल नेपाली कंग्रेसभित्रै पनि असन्तुष्टि छ। यही बेला ओली प्रधानमन्त्री बनेपछि प्रतिपक्षमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता ढलाउने कसरतमा लागेका देखिन्छन्। एक रिपोर्ट। 2084 सालको आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य तोड्न सशक्त चलखेल सुरु भएको छ। कंग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता सहकार्यले प्रतिपक्षमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेको गठबन्धन संकटमा पार्ने गरी चलखेल सुरु गरेका हुन्। सहकारीको रकम अपचलनमा जिम्मेवार रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले प्रहरीको हिरासतमा छन्। वर्तमान सरकारलाई घुँडा टेकाउने भन्दै उनका समर्थकले पोखरामा आन्दोलन गरिरहेका छन्। अर्कोतर्फ आफ्नै सरकारमा भए पनि कंग्रेसभित्र सरकारलाई लिएर असन्तुष्टि छ। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारले गति लिन नसकेको भन्दै प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि पोखिरहेका छन्। यही मौकामा चौका हान्ने गरी माओवादी केन्द्रका अध्यक्ष दाहाल ओलीलाई सत्ताबाट ढलाएर नयाँ सरकार बनाउने गरी गम्भीर रणनीतिमा जुटेका हुन्। प्रधानमन्त्री ओलीमाथि आगो ओकलिरहेका दाहालले कंग्रेसको असन्तुष्ट समूह, आन्दोलनरत रासोपा र अन्य प्रतिपक्षी दलहरूलाई साथमा लिएर सत्तामा नै उथल पुथल गर्ने गरी रणनीति बनाएका हुन्। उनले सरकार विरुद्ध आन्दोलनको समेत घोषणा गरेका छन्। रवि लामिछानेको समर्थनमा रासोपाले आन्दोलन गरिरहेका बेला माओवादीले पनि कार्तिक 10 गते सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले सरकारको विरुद्ध आक्रामक रणनीति बनाए पनि सत्तारूढ दलका नेताहरू भने कंग्रेस र एमालेको गठबन्धनमा कुनै समस्या नरहेको बताउँछन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले माओवादी अध्यक्ष दाहाललाई कडा जवाब फर्काएका छन्। सरकार बनाउने हैसियत नभएकाहरूले सरकार ढलाउनै नसक्ने उनले दावी गरेका छन्। उनले रासोपा र माओवादी केन्द्रले आन्दोलनको धम्की दिँदैमा वर्तमान सरकार तलमाथि नहुने पनि बताएका छन्। उनले कंग्रेस अहिले एकताबद्ध रहेको पनि बताएका छन्।
मलाई त के लाग्छ भने उहाँले बनाउन सक्नुहुन्न भने ढलाउन किन सक्ने? जसले बनाउन सक्छ त्यसले मात्रै ढलाउन सक्ने हो, होइन? त्यसो भएको हुनाले उहाँले बनाउन सक्नुभएको भए त पहिले बनाउनुहुन्थ्यो। जसले बनाउन सक्नु भएन त्यसले ढलाउन पनि सक्नुहुन्न। त्यसो भएको हुनाले यो उहाँले सक्दै सक्नुहुन्न, सक्दै सक्नुहुन्न, मलाई नचलाउनुहोस् भन्ने एउटा भाषण सुनेको थिएँ। त्यसैले उहाँलाई पनि मेरो सन्देश अथवा अनुरोध के छ भने तपाईँ सक्दै सक्नुहुन्न, नचाहिने कुरा नगर्नुहोस् भन्ने।
त्यसो त प्रधानमन्त्री ओलीले नै अहिले वर्तमान सरकार नढल्ने बताइसकेका छन्। अबको 2 वर्षसम्म आफूले सत्ताको नेतृत्व गर्ने र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने ओलीले बताइसकेका छन्। तर दल विभाजन गर्न सजिलो हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्न कंग्रेस तयार नभएपछि भने सत्तारूढ दलको बीचमा खटपट सुरु भएको हुन सक्ने आकलन गर्न थालिएको छ। सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि पोखरामा प्रदर्शन गरेको छ। सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सरकारले पक्राउ गरेको भन्दै नेताहरूले पोखरा केन्द्रित आन्दोलन सुरु गरेका हुन्। मंगलबारको प्रदर्शनमा समेत नेताहरूले सरकारको चर्को आलोचना गरेका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी पोखराको 0 किलो भन्ने स्थानमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विरोध प्रदर्शन गरेको छ। जसरी सभापति रवि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लियो र नियन्त्रणमा लिइसकेपछि विशेष गरी राज्य शक्तिको दुरुपयोग गरेर नितान्त रूपमा राजनीतिक प्रतिशोध का आधारमा नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लिएको भनेर रासोपाले ठहर गरेको छ। विगत 5 दिनदेखि निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विरोध प्रदर्शन गर्दै आएको छ। जसरी शुक्रबार बेलुका केन्द्रीय कार्यालयबाट स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परे र पक्राउ परिसकेपछि उनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय परिसर कास्कीमा राखिएको छ र कास्कीमा उनलाई राखिसकेपछि जिल्ला अदालतले 6 दिनको म्याद थप गरेको थियो र 6 दिनको म्याद को मिति शुक्रबारदेखि नै गणना गरेर 6 दिनको म्याद थपिएको छ र सो म्याद बुधबार मात्रै सकिँदैछ।
इन्भेस्टिगेसनलाई सघाएन भने रवि लामिछाने सघाएन कसरी भन्न सकिन्छ? मेन भनेको दोष नै रवि लामिछाने र सहकारी ठगी गरे भने हो नि त, सहकारीबाट पैसा निकालेको भने हो नि त। त्यो बेलामा जब सदनमा, संसदीय सदनमा चाहिँ एउटा समिति क्रिएट गरिसकेपछि राति 8-10 घन्टा राखेर इन्भेस्टिगेसनमा सघाएको मान्छेले यहाँ नसघाउने भन्ने हुन्छ? हामीले सघाउने हो, पूर्ण तरिकाले सघाउने हो। र अर्को कुरा म के भन्न चाहन्छु, उहाँसँग हाम्रो तुलना नगरे पनि हुन्छ क्या। जुन मान्छेहरूलाई पक्रियो नि उहाँहरूका कार्यकर्ता, उहाँका साथीहरूलाई राम्रोसँग थाहा छ उहाँहरू ठगै हो भनेर, तर हामीलाई थाहा छ नि त हाम्रो सभापति ठग होइन भनेर। हो, त्यो भएको हुनाले हाम्रो विश्वासले यहाँ तानेर लिएर आएको हो, हामी विश्वासले यहाँ आएका हौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने निरन्तर रूपमा आवाज उठाइरहेको छ र आफ्ना पार्टी सभापति लामिछानेलाई जसरी प्रहरीले नियन्त्रणमा लिएको छ र जुन राज्यले दमन गर्यो भन्ने उहाँहरूको आवाज छ र राज्य विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको शक्ति दुरुपयोग गरेर नै आफ्नो सभापतिलाई नियन्त्रणमा लिएको र यो नितान्त व्यक्ति केन्द्रित लक्षित पक्राउ भनेर जसरी रासोपाले आरोप लगाइरहेको छ, रासोपाले गुनासो गरिरहेको छ, यसका बीच भइरहेका यी आन्दोलनको क्रमलाई आज पनि रासोपाले निरन्तरता दिएको हो।
सहकारी ऐन 2074 को दफा 105 अनुसार रेजोल्युसन प्रोसेसमा हामी जान सक्छौँ। व्यवस्थापन समितिहरू बनाएर यावत कुराहरू चाहिँ मैले त्यति बेला उजागर गरेको थिएँ। सुरुमा 1 लाखसम्मको बचत फिर्ता, त्यहाँबाट 5 लाख, अलि ठुला रकमलाई तेस्रो चरणमा होइन, एसटिआई सेकेन्ड टियर इन्स्टिट्युसनहरू बनाएर नियमनमा बाँध्ने जस्ता कुराहरू थिए। अहिले नि अब 88 अर्ब अपचलन गरेका छन्। त्यो 88 अरब अपचलन गर्ने सहकारीका धेरै नाइकेहरू यो काङ्ग्रेस वा एमाले नै हुन् होइन। अनि अब यहाँ रवि लामिछाने महाप्रबन्धक भएको हो, सहकारीबाट रकम झिक्ने प्रक्रियामा उहाँको कुनै सहभागिता छैन भनेर प्रतिवेदनले क्लिन चिट दिएको छ। यिनीहरूले हामीलाई आरोप लगाइरहेछन् क्लिन चिट कारबाही भने क्लिन चिट हो भने क्लिन चिटै हो, सहकारीबाट रकम झिक्ने प्रक्रियामा कुनै सहभागिता छैन भनेर भनेको त्यो क्लिन चिट नै हो।
सहकारी पीडितको आन्दोलन त मैले के भने हामीले संसदमा हुँदादेखि 8-9 महिना अगाडि नै प्रतिवेदन पनि बुझाइसकेका थियौँ कि उहाँहरूको पैसा फिर्ता दिनेदेखि लिएर सबै चिज। अनि अहिले आएर चाहिँ त्यो 65 करोडकोमा उहाँलाई राखिदियो, तर लगभग 85 अर्ब रुपियाँको पैसा चाहिँ कहिले फिर्ता पाउने त होइन? त्यस 2 खर्ब 75 करोड रुपियाँ अपचलन भएको कुरा पनि त छ नि। त्यो तपाईँले त्यो छानबिन समितिको प्रतिवेदनै हेर्नु भने 4वटा खण्डको एक खण्ड मात्र रवि लामिछानेको हो, बाँकी 3 खण्डको त सरकारले केही पनि गरिरहेको छैन। गर न्याय प्रणालीलाई प्रभाव पार्ने असर गर्ने हाम्रो नियत पनि होइन, हाम्रो साथीहरू त्यसमा स्पष्ट हुनुहुन्छ क्या। तर मैले भने यसलाई समग्रमा हेर्न सक्नु पर्यो र त्यो छानबिन समितिको रिपोर्टले पनि उहाँको संलग्नता देखाएको छैन, तर गोर्खा मिडियामा पैसा आएको भने त्यो त कम्पनी एक्टमा गएको छ नि त।
त्यहाँबाट गर भन्ने मात्र हो। हामीले त्यो तपाईँले अघि भन्नुभयो जस्तो हामीले अहिले आएर मात्र उठाएको होइन। तपाईँले याद गर्नु, त्यतिखेरदेखि मैले अर्थ समितिमा बोले मकै पोल्या पैसाहरूको बारेमा पहिलोचोटि बोले मैले हो, त्यो तपाईँले रेकर्डमै हेर्नुभयो हुन्छ। सो यो डाइल्युट नहोस्, यसमा ध्यान केन्द्रित गरेर अरू ठुला मुद्दाहरू नछोपियोस् भन्नेमा पनि हामीले सरकारलाई खबरदारी गरिरहेको हो।
हजुरहरूको यो शान्तिपूर्ण आन्दोलन भइराख्दाखेरि अस्ति नुवाकोटमा पनि टायर बालेर सडक रोकियो र हिजो चितवनमा पनि केपी ओलीको जुन पुत्ला जलाएर खोलामा बगाइयो भनिछ, यो चाहिँ के हो थोरै भनिदिनुहोस् न।
हेर्नु, हामीले सबैलाई आग्रह शान्तिपूर्ण तरिकाले गर भनेरै गरिरहेछौँ।
पोखराको 0 किलोमा यति बेला रासोपाले प्रदर्शन गरिरहेको छ र प्रदर्शनका क्रममा राष्ट्रभक्तिका, राष्ट्र उत्प्रेरित हुने खालका गीतहरूमा चाहिँ रासोपा नेता कार्यकर्ताहरूले प्रस्तुत गरेका छन्। निकै शालीन ढङ्गले, निकै संयम ढङ्गले यहाँ प्रदर्शनहरू भइरहेको छ। यद्यपि रासोपाको प्रदर्शनलाई विभिन्न कोणबाट विश्लेषण पनि गरिएको छ। यद्यपि उनीहरूले नितान्त रूपमा पार्टी र पार्टीको नेतृत्वमाथि जसरी पक्राउ गरियो, यो पक्राउ नितान्त राज्यको शक्ति केन्द्रित र राजनीति केन्द्रित भएर पक्राउ गरिएको भनेर उनीहरूले आरोप लगाउँदै आएको छ। दर्शक, यसरी आज पनि रवि लामिछाने पक्राउ परेको पाँचौं दिनमा पनि आज दिनभर जसो पोखरामा विरोध प्रदर्शन भयो। रासपाका नेता कार्यकर्ताहरू करिब 1 बजेदेखि लिएर निरन्तर रूपमा बेलुका 6 बजेसम्म उनीहरूले सडकका विभिन्न स्थानहरूमा आन्दोलन गरेर अन्तमा कोणसभामा परिणत भयो। यसरी अब निरन्तर रूपमा रासपाले जब रवि लामिछाने रिहा हुँदैनन् तबसम्म यो आन्दोलनलाई जारी राख्ने र अबको आन्दोलन सहकारी पीडित मैत्री आन्दोलन हुने र सहकारी पीडितका नाममा अब रासपा खरो रूपमा उत्रिने भनेर नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। क्यामेरामा अधिराज राणाका साथ सुदर्शन आचार्य, पोखरा।
सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरू आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिएका छन्। मंगलबार संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई बोलाएका उनले समितिमा रहेका विधेयक र पास गर्न लाग्ने समयका विषयमा चासो समेत राखेका छन्। सभापतिहरूले भने संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको गुनासो गरेका छन्। अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूको भनाइरहेको छ। एक रिपोर्ट।
सभामुख देवराज घिमिरेले संसदीय समितिमा विचाराधीन रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिएका छन्। मंगलबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा दलका प्रमुख सचेतक, सचेतक तथा समिति सभापतिहरूसँग छलफल गर्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सभामुखले समितिमा रहेका विधेयकहरू आगामी अधिवेशनमा अनिवार्य रूपमा सदनमा पेश गर्न निर्देशन दिएको बताए। छलफलमा समिति सभापतिहरूले सांसदहरूको बैठकमा अनुपस्थिति भएका कारण कोरम पुग्ने समस्या परिरहेको भन्दै सहजीकरणका लागि दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई आग्रह गरेका थिए।
खास गरी आज अब यो बैठक संसदको बैठक नचलेको बेलामा सम्मान्य प्रधानमन्त्रीज्यूले संसदीय समितिहरूको काम कारवाही के कस्तो रहेको छ, कुन समितिमा कति विधेयकहरू छन्, ती विधेयकहरूलाई अब आउने अधिवेशनमा अथवा पाँचौं अधिवेशनमा चाहिँ अनिवार्य रूपमा ती विधेयकहरूलाई सदनमा पेश गर्नुपर्ने भनेर एउटा निर्देशन नै दिनुभएको छ। खास गरी अर्को कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समिति बैठकमा कोरम नपुग्दा सम्बन्धित समितिले आग्रह गरे बमोजिम दलहरूले सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गरिएको बताए। उनले सबै सांसदहरूलाई संसदीय समितिको काममा केन्द्रित हुन भूमिका खेल्न र विधेयकलाई अगाडि बढाइने बताए। यसका साथै बैठकले विभिन्न 44 देशका सांसदसँग भएको पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपका लागि संयोजक तोक्न दलहरूका बीचमा भागभण्डा पनि गरिएको छ। यसका साथै बैठकले विभिन्न 44 देशका सांसदसँग भएको पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपका लागि संयोजक तोक्न दलहरूका बीचमा भागभण्डा पनि गरिएको छ।
मुख्य गरी त अहिले संसद चलेको अवस्था रहेन।
दसैँपछि र यो तिहारको बिचमा पनि विशेष गरी संसदको समितिहरूमा विचाराधीन विधेयकहरूलाई कसरी चाँडोभन्दा चाँडो त्यसलाई हाउसमा पठाउने, काम सम्पन्न गर्ने भन्ने विषय नै आजको मुख्य एजेन्डा हो। संसदमा जो चारवटा अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ, यसमा 40वटा विधेयकहरू राष्ट्रिय सभाबाट केही आए, केही तलै प्रतिनिधि सभामा दर्ता भए। 40वटा विधेयकहरूमा 17वटा हामीले पारित गऱ्यौँ, 15वटा विचाराधीन छ, बाँकी 8वटा चाहिँ संसदको कतिपय समितिले।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समिति बैठकमा अनुपस्थित हुने सांसदहरूको बारेमा ठोस रूपमा जानकारी गराउन संसद सचिवालयलाई आग्रह गरिएको बताए। समिति बैठकमा कोरम पुर्याउनका लागि दलको तर्फबाट पहल कदमी लिने उनको भनाइ छ।
दसैँ सकियो, अब तिहार, नेपाल सम्बत सँगसँगै छठको तपाईहरु मार्फत आम नेपाली जनतालाई हार्दिक शुभकामना हाम्रो दलको तर्फबाट दिँदै आज सम्माननीय सभामुखज्यूले मान्य सबै समितिका सभापतिज्यूहरू र हामी मुख्य प्रमुख सचेतकहरूलाई पनि बोलाउनु भएको थियो। विशेष गरेर विधेयकहरूलाई समितिबाट कसरी व्यवस्थित गरेर अगाडि बढाउने लगायत संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा चाहिँ हामीसँग चाहिँ सुझावहरू लिनुभएको थियो।
अर्थ समितिका सभापति सन्तोष चालिसेले भने अब समिति बैठक नरोक्ने गरी अघि बढ्ने बताएका छन्। उनले विधेयकहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने छलफलको निष्कर्ष रहेको बताए।
अल्झिराखेको छ भन्दा पनि यो सबै आजको विषय नै यो बनेको थियो कि एउटा कोरम नपुग्ने विषय यो हुन त अब कोरम पुर्याउनुको लागि तपाईँहरूले के गर्नुभयो त भन्नु होला तपाईँहरूले होइन। यो चाहिँ अप्ठ्यारो पनि छ। वास्तवमा मानिनेहरू आफ्नो आफ्नो क्षेत्रमा गइरहनु पर्ने अवस्था पनि हुन्छन्। जस्तो यत्रो ठुलो डिजास्टर भयो, अब नजाऊ भन्न सकिन्छ र सकिँदैन नि, जानुहुन्छ। अब दसैँ तिहार छठ लगायतका राष्ट्रिय पर्वहरू पनि छन् र यता विधेयकहरू धेरै विधेयकहरू समितिमा गएर अड्किरहेको अवस्था पनि छ र कोरम नपुग्दाखेरि त्यो अगाडि बढाउन सकिएको छैन। आगामी दिनमा यस्तो नहोस् भन्न लागि आज यो एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ सभामुखज्यूले राख्नु भएको थियो। सचेतकहरू सहितको पार्टीका सचेतकहरूज्यूलाई पनि अब चाहिँ के भयो भने अब सचेतकज्यूहरूले पनि यसमा सहयोग गर्नुहुन्छ, आफ्नो पार्टीका सदस्यहरूलाई समितिमा जानका लागि।
सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा सभामुख घिमिरेले समितिमा रहेका विधेयक र पास गर्न लाग्ने समयका विषयमा चासो राखेका थिए। समिति सभापतिहरूले भने संसद अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको गुनासो गरेका थिए। अधिकांश सांसद गृह जिल्लामा गएकाले बैठक बस्न कोरम समेत नपुगेको उनीहरूको भनाइ थियो।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। दिल्लीबाट काठमाडौँ आएको विस्तारा एयरको जहाजमा बम राखेको सूचनापछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा प्रभावित बनेको छ। दिल्लीबाट काठमाडौँ आएर त्रिभुवन विमानस्थलमा अवतरण गरेको भिस्ताराको जहाजमा बम राखेको सूचना आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार व्हाइट एप मार्फत उक्त धम्की दिएको थियो। सूचनापछि विमानमा रहेका सबै यात्रुलाई बाहिर निकालेर नेपाली सेनाको टोलीले चेकजाँच समेत गरेको छ। युके 155 कल साइनको यो विमान दिल्लीबाट 4:30 बजे काठमाडौँ अवतरण भएको थियो। भिस्तारा एयरको जहाजमा बम राखेको सूचना आएपछि नेपाली सेनाको टोलीले जहाजको खानतलासी गरेको हो। त्यसो त भारतीय हवाईजहाज कम्पनीहरूले केही समय यता लगातार बमले उडाइदिने धम्की आउन थालेको छ। भारतका चर्चित इन्डिगो र भिस्तारा समेत कैयौं कम्पनीहरूका जहाजहरू बमले उडाउने धम्की आइरहेको हो। मंगलबार मात्रै दुवै एयरलाइन्सका 10-10 जहाजलाई बमले उडाइदिने धम्की आएको हो। अहिले भारतका हरेक भारतमा हरेक दिन विमानमा बम रहेको धम्की आइरहेको र सयौं उडान प्रभावित भइरहेका छन्। त्यसको असर सिधा उडान रहेको नेपालमा पनि देखिएको हो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघ आइपियुको 149औं महासभामा नेपाली प्रतिनिधि मण्डलको सहभागिता उपलब्धिमूलक र सफल रहेको बताएका छन्। असोज 27 गतेदेखि कार्तिक 1 गतेसम्म स्विजरल्यान्डको जेनेभामा भएको अन्तर्व्यवस्थापिका संघ आइपियुको 149औं महासभामा राष्ट्रिय सभा सदस्य दाहालसहित 9 सदस्यीय टोलीको सहभागिता रहेको थियो। मंगलबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा पत्रकारहरूसँग भेटघाट गर्दै अध्यक्ष दाहालले महासभामा नेपाली प्रतिनिधि मण्डलको सहभागिता उपलब्धिमूलक र सफल भएको बताएका हुन्। उनले महासभामा आफूले नेपालको संघीय संसदको नेतृत्व गर्दै शान्तिपूर्ण र दिगो भविष्यको लागि विज्ञान, प्रविधि र नवप्रवर्धनको सदुपयोग विषयमा केन्द्रित रहेर सम्बोधन गरेको जानकारी दिए। उनले आफ्नो सम्बोधनको क्रममा विज्ञान, प्रविधि र नवप्रवर्धनका उपलब्धिहरूमा सबैको समतामूलक पहुँच सुनिश्चित गर्न यस क्षेत्रलाई साझा हितको विषयका रूपमा हेर्नुपर्नेमा समेत जोड दिएको बताएका छन्। विश्वका 2.5 अरब मानिसहरूको अझै पनि सूचना प्रविधिमा पहुँच नभएको उल्लेख गर्दै उनले सबैमा समान पहुँच पुर्याउनका लागि अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउन प्रविधिको समान पहुँचमा सुनिश्चित गर्नुपर्नेमा आफ्नो जोड रहेको पनि बताएका छन्।
सोचेर पनि राखिएन। मुख्य गरेर प्रविधि र चाहिँ कतिपय अरू योजना कार्यक्रमहरूमा चाहिँ विश्वले हामीलाई सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामीले त्यहाँ अलिक गम्भीरता साथ राख्यौँ। यी 5-6वटा विषयमा चाहिँ अलिक बढी केन्द्रित भएर हामीले त्यहाँ राख्यौँ। 7 मिनटभित्रको थियो, धेरै व्याख्या गर्न नपाइने।
अध्यक्ष दाहालले जलवायु परिवर्तनको प्रभाव र जोखिम न्यूनीकरणका लागि स्थापित कोषहरूबाट सहायता उपलब्ध गराउन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने प्रविधि उपलब्ध गराउन विश्व समुदायलाई आह्वान गरेका छन्। यस्तै प्रधान सेनापति अशोकराज सिग्देलले सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारका आवश्यक योजना तयार गरिरहेको बताएका छन्। मंगलबार रक्षा मन्त्रालयमा भएको पत्रकार सम्मेलनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सिरिया र लेबनानमा अहिले युद्ध चलिरहेको र नेपाली शान्ति सेनाहरू अवस्थित रहेको भन्दै उनीहरूलाई आपतकालीन उद्धार आवश्यक भएको खण्डमा उद्धारका लागि आपतकालीन योजना नेपाली सेना र रक्षा मन्त्रालयको समन्वयमा बनाइरहेको बताएका हुन्। उनले इजरायल र लेबनानमा अहिले चरमपन्थी समूह हिजबुल्लाहबीच युद्ध जारी छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युनिफिल अन्तर्गत लेबनानमा खटिएका नेपाली शान्ति सैनिक केही असहज अवस्थामा रहेको पनि सुरक्षित रहेको बताएका छन्।
1329 जना मध्ये अहिले अलिकति अप्ठ्यारो स्थितिमा बसेका फौजहरू भनेको 870 जना हुन्। उनीहरूको अवस्थाको हकमा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने लडाइँ परिराखेको ठाउँ हो। त्यसकारण उनीहरू चाहिँ द्वन्द्वको बिचमा छन्, गोली हानाहानको भइराखेको क्षेत्रमा छन्। त्यो हुनाले हामीले के भन्नुपर्छ भनेदेखिलाई सामान्य अवस्थाको भन्दा सुरक्षाको स्थिति चाहिँ अलिकति असहज छ।
उनले शान्ति सेनामा रहेका नेपाली सैनिकलाई अप्ठ्यारो पार्ने सम्भावना भने कम रहेको दावी गरेका छन्।
खानेपानी मन्त्री प्रदीप यादवले वर्षायाममा मेलम्ची खानेपानी बन्द गर्नुपर्ने अवस्था अन्त्य गर्नका लागि सरकारले काम सुरु गरेको बताएका छन्। सो पानीको मुहानमा नयाँ हेडवर्क्स निर्माण कार्य सुरु गरेर सरकारले वर्षायाममा मेलम्ची खानेपानी काठमाडौँ नआउने अवस्था अन्त्य गर्ने कामको सुरुवात गरेको मन्त्री यादवले बताएका छन्। मंगलबार अपराह्न सिंहदरबारमा आफूले सम्पादन गरेका 100 दिनको मुख्य मुख्य कार्यहरू सार्वजनिक गर्ने क्रममा उनले सो पानी वर्षातमा पनि वितरण हुने गरी नयाँ हेडवर्क्स निर्माण कार्य सुरु गरिएको बताएका हुन्। मन्त्री यादवले आफूले गत वर्ष माघमा मात्रै ल्याउन सफल भएको मेलम्चीको पानी यस वर्ष दशैं अगावै ल्याउने काममा सफलता हात पारेको दावी समेत गरेका छन्। मन्त्री यादवले मन्त्रालयले सुन्दरी जलमा दैनिक 22 करोड 50 लाख लिटरको नयाँ पानी प्रशोधन केन्द्रको निर्माण काम अघि बढाएको पनि बताएका छन्।
पानी समेत अनिश्चित बनेको थियो, जसले गर्दा खानेपानीको हाहाकार थियो।
र पानीजन्य रोगहरू फैल्न सक्ने जोखिम समेत थियो। अर्कोतर्फ काठमाडौँमा पानी पथनान्तर प्रयास भइरहँदा स्थानीय स्तरमा व्यापक विरोध तथा अवरोध भइरहेको थियो। यस विषय परिस्थितिमा मेलम्ची खानेपानी आयोजना सुचारू गरी काठमाडौँ उपत्यकामा खानेपानीको सहज प्रवाह गर्नु मन्त्रालयको लागि प्रमुख चुनौती थियो। यस चुनौतीलाई सामना गर्दै यस वर्षको दशैंभन्दा अगावै मिति 2081 साल आश्विन 22 गतेदेखि आयोजना सञ्चालन गरी काठमाडौँ उपत्यकामा स्वच्छ पानी वितरण गर्न मन्त्रालय सफल भएको छ।
यादवले स्रोत साधन र जनशक्तिको अभावमा खानेपानी व्यवस्थापनको काम चुस्त हुन नसकेको तथ्य स्मरण गराउँदै अब आम नागरिकलाई स्वच्छ पानी खुवाउने काममा सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताएका छन्। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार आउन अब केही दिन मात्रै बाँकी छ, तर सहर बजारमा यसको रौनक देखिन थालिसकेको छ। तिहार नजिकिएसँगै घर घरमा झिलिमिली बत्ती लगाउनेदेखि फूलका माला उन्न यति बेला व्यवसायी व्यस्त देखिएका छन्। दाजुभाइ दिदीबहिनीको विशेष चाडका रूपमा लिइने तिहारमा फूलको महत्त्व अझ बढी हुन्छ। तर पछिल्लो समय बजारमा आयातित र कृत्रिम फूलका माला समेत आउन थालेपछि किसानले लगाएका फूलको माग घट्न थालेको गुनासो बढेको छ। यसका साथै यस वर्ष धेरै पानी परेकाले फूल राम्रो नभएको र मूल्य पनि नबढेको किसानको गुनासो छ। एक रिपोर्ट।
तिहार आउन अब केही दिन मात्रै बाँकी छ। यस वर्ष कार्तिक 18 गते भाइटिका परेको छ। 14 गतेदेखि तिहार विधिवत रूपमा सुरु हुनेछ। तिहारका लागि भक्तपुरका फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याइ छ। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि होला भक्तपुरवासी यति बेला माला उन्न फूल टिप्नमा व्यस्त छन्। भक्तपुरको गुन्डुका कृषक मखमली फूल टिप्न बिहानै बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेला बिहान टिपेको फूल उन्छन् र माग गरे अनुसार बजार पठाउँछन्। मखमली फूलको पकेट मानिने गुन्डुको मुख्य आयस्रोत नै फूलको व्यापार हो। किसान एक अर्कामा अर्म पर्म गरी मखमली फूलको खेती गर्छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा विशेष माग हुने र काठमाडौँलाई पाइक बनाई माला उन्ने काम गरिरहेको स्थानीयले बताएका छन्। भक्तपुर गुन्डुकी जानु कार्की यस वर्ष धेरै पानी परेकाले फूल राम्रो नभएको बताउँछिन्। अहिलेसम्म 25,000 रुपैयाँ जतिको मात्रै माला बिक्री गरेकी उनले माला र फूलको मूल्य भने विगतको सरह नै रहेको बताइन्। यतिबेला एउटा मालाको 25 रुपैयाँसम्म बेच्ने गरिएको छ। यता स्थानीय सुमित्रा कार्की पनि यस वर्ष फूल राम्रो नभएको गुनासो गर्छिन्। युवा पुस्ताले चासो नदेखाउने र वृद्ध वृद्धाले काम गर्न नसक्दा गुन्डुमा फूलको उब्जनी नै मासिने हो कि भन्ने चिन्ता उनलाई छ। मालाको मूल्य विगतको झैं यस वर्ष पनि 20-25 रुपैयाँ नै रहेको उनले बताएकी छन्। आफूसँग किनेर लैजानेहरूले बढी नाफा खाने गरेको तर किसानलाई भने 20 रुपैयाँ भन्दा बढी नदिने गरेको उनको गुनासो छ।
गाह्रो छ बाबु। अब जेठमा रोप्यो, घाँस 3-4 फेरि उखाल्नु पर्यो, फुल औषधि हाल्नु पर्यो। अब टिप्नलाई थाल्यो साउनदेखि हो। अब बिहान दुईजनाले टिपेको फुल यही हो, गाँस्दा तिनजनाले सकिँदैन। माला नि अब भाउ कहिले पनि बढेन बाबु। यो त आउँछन्, आउँदाखेरि ल यति हामीले 25 भने 20देखि दिन्न भन्छन्। अब फेरि उनीहरू बाहिर बाहिर पठाउन धेरै नाफा खान्छन्, हामीले 20बाट कहिले पनि बढाउँदैनन्।
ल पानीले बिगारेर अहिले पालि धेरैको कमी नै छ, फुल घट्दो छ, बढ्दो छैन। खै कारण त अब के होला, अब थाहा नै छैन त्यो चाहिँ। पानीले अहिले धेरै लायो, पहिला पहिला थोरै लाउँथे, अहिले धेरै लायो बाबु, त्यही हुनाले नि होला।
यस्तै 20 वर्षदेखि फूलको माला बनाउँदै आएकी गुन्डुकै स्थानीय सृष्टि कार्कीले अरू सबैको मूल्य बढ्दा फूलको मूल्य किन बढेन भन्दै प्रश्न गरेकी छन्। आँखा राम्रोसँग देखेर माला उन्ने बेला र अहिले आँखा कमजोर भएको बेला माला उनेको मूल्य बराबर रहेको उनको भनाइ छ। पुस्तौंदेखि गरिरहेको भएर आफूहरूले माला बनाउन नछाडेको उनको भनाइ छ।
दुःख त गरे हो, जति दुःख गरेको, बिहान छिता गयो, टिप्यो, दिउँसो यसरी गाँस्यो, औषधि हाल्यो, औषधि हालिरहनु पर्छ बाबु। औषधि त 4-5 दिन 4-5 दिन औषधि हाल्यो, औषधि नहाले आउँदैन। औषधि फेरि कति महँगो छ, फुल सस्तो छ। औषधिको मूल्य महँगो, फुल सस्तो।
अब योभन्दा 20 वर्ष 10 वर्ष 15 वर्ष अगाडिको र अहिले एउटै मूल्य हुन्छ त? के कुरा अहिले मूल्य छ त, होइन त? त्यसको तुलनामा अहिले त धेरै अहिले हुनुपर्ने नि यो त। अब लानेले त अब कति खालान् कति के हालान्, यहाँबाट त्यसरी लान्छन्। गरिराखेको दुःख हामीले छोड्न नसकेको दुःख यो गरिराखेको भएर यो बसी ब्यालो हामीले त अब कहीँ जान सकेन नि त, बुढाबुढी भएपछि त अलिअलि गर्ने बाटो हामीले गरिराखेको मात्रै हो।
यता भक्तपुरको गुन्डुमै विगत 10 वर्ष यता मखमली फूलको माला बनाउँदै बेच्दै आएकी किसान सानु सुनुवार भने काम केही नभएकाले फूलको उत्पादन गरी माला बनाएर बेच्न सके घर खर्च चलाउन सहज भएकाले माला उन्ने र बेच्ने काममा लागेको बताउँछिन्। फूलको व्यापार राम्रो नभएको उनको पनि गुनासो छ। 20 रुपैयाँसम्म व्यापारीले किनेर लैजाने तर किसानलाई त्यसले फाइदा नहुने बताउँदै उनले उन्नत जातको फूल किसानलाई दिन सके भने त्यसबाट फाइदा हुने बताउँछिन्। गुन्डुका किसान मखमली खेतीमा आबद्ध रहेको र घरको काम गरेर फूलको काम गर्न पनि भ्याउने भएकाले खर्च जुटाउन मखमली फूल लगाउने र माला बनाई बेच्ने गरिरहेको गुन्डुकै अर्की स्थानीय विनिता केसी बताउँछिन्।
किसानहरूले कसरी उत्पादन बढाउने, के गर्ने भनेर उहाँहरूलाई समय समयमा तालिमहरूमा सहभागिता गरायो भने राम्रो हुन्छ। उहाँहरूले त आफ्नो स्तरले आफूले जानेको विवेक मात्रै प्रयोग गर्नुहुन्छ, तर उहाँहरूलाई यो विषयमा तालिम सालिम त केही पनि छैन। दुई चार पैसा हुन्छ कि भनेर उहाँहरूले यो उत्पादन गर्नुभएको हो, आफूले अब सोधखोज गरेर गर्नुभएको हो। यसलाई चाहिँ नि अलिकति नगरपालिकाले नै बढी ध्यान दियो भने चाहिँ नि आफ्नो वडा स्तर, आफ्नो नगरपालिकाको उत्पादन बढाएर कुनै क्षेत्रमा यो चिज जस्तै भनौँ न, कुनै ठाउँमा एभोकाडो भनिन्छ, कुनै ठाउँमा माछा भनिन्छ, कुनै ठाउँमा त्यस्तै भने जस्तै यस यो गुन्डुमा पनि यो फुलको लागि प्रख्यात भयो भने धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
दिदीबहिनीहरूलाई यसो घर खर्च चलाउन, यसो दसैँको टाइममा, तिहारको टाइममा घर खर्च चलाउनलाई, यसो बजारमा सपिङ गर्नलाई यसो पैसा आयो भने सजिलो हुन्छ भन्ने, अब आफ्नो श्रीमानसित आफ्नो यताउता माग्न अलिक पर्दैन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो लगाइराखेको होइन। अनि तिहारमा नि ठ्याक्कै अब यो माला बेचेपछि तिहारमा आफ्नो दाजुभाइलाई यसो ऊहरू किन्नलाई सजिलो हुने भन्ने हिसाबले चाहिँ फुलखेती चाहिँ माला चाहिँ हामीले लाउन चाहिँ छोड्न नसकेको। अनि पछिसम्म यो टिकाउ गर्नको लागि चाहिँ उन्नत जातहरूको चाहिँ फुलहरू हामीलाई उ गरिदिए हुन्थ्यो कृषिबाट भन्ने चाहिँ हामीलाई ठुलो आश लागिरहेको छ मलाई चाहिँ होइन। यो अब लाउँदा लाउँदा यो त सानो हुन्छ नि, अनि त्यो ठुल्ठुलो उन्नत जातको फुल पाइन्छ नि, हो त्यस्तो बिरुवाहरू चाहिँ अब उ गरे खरिद गरे हुन्थ्यो कृषिबाट भन्ने चाहिँ मलाई चाहिँ एकदम उ लागिरहेको छ होइन।
नगरपालिका र ओडाहरूले राम्रो र उन्नत बिउ वितरण गर्न सके किसानलाई फूल उब्जाउन कठिनाई भोग्न नपर्ने स्थानीय बताउँछन्। महिला मात्रै होइन, गुन्डुका पुरुष पनि माला उन्नमा व्यस्त देखिन्छन्। सूर्य विनायकका किसान सहदेव बस्नेत 12 वर्षदेखि फूलको माला उन्दै र बेच्दै आएका छन्। फोहोरको तुलनामा फूल सिजन केही ढिला भएको र बेमौसमी झरीले क्षति गरेको उनको भनाइ छ।
पहिलाको तुलनामा यो लिन आउने मान्छेको घट्दो छ। कारण यो बिचमा अब बिचौलियाहरूले बिचमै भड्काउँछन् मान्छेलाई। पहिला पहिला व्यापारी आफै डाइरेक्ट आएर यहाँ फुलहरू आफै सङ्कलन गरेर लान्थे। अहिले बिचौलियाले बिचबाट चाहिँ भड्काएर ती व्यापारीलाई आउनु दिँदैनन्, यहाँसम्म आउनु दिँदैन, आफैले कन्ट्याक्ट गरेर पुऱ्याउँछन्।
विगतको तुलनामा अहिले फूल व्यापार गर्न गाह्रो रहेको यहाँका किसान बताउँछन्। बिचौलियाका कारण फूल बेच्न कठिनाई भएको उनीहरूको गुनासो छ। पहिला पहिला एकैजनाले 1-2 लाखको माला बेच्ने गरेको भए पनि अहिले व्यापार क्रमशः घट्दै गएको किसान बताउँछन्। यस वर्ष विगतको तुलनामा फूलको उत्पादन कम भएको र बजार पनि नरहेको उनीहरूको भनाइ छ। बिचौलियाका कारण किसानसँग व्यापारीहरूको भेट नहुने र बिचौलियाले बाटोबाटै व्यापारीहरूलाई फकाइदिने गरेको किसान बताउँछन्। सरकारले पनि उन्नत प्रकारको बिउ बिजन दिन नसकेको उनीहरूको गुनासो छ।
पछिल्लो केही महिना यता फैलिएको संक्रामक रोग डेंगूले महामारीको रूप लिएको छ। एडिस इजिप्टी नामको पोथी लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग डेंगू तीव्र रूपमा फैलिँदै गएको हो। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्ष 22,000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भइसकेको छ भने 11 जनाले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट।
लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग डेंगूका कारण अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। 76 जिल्लामा फैलिएको डेंगूका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको हो। स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 22,082 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यस्तै डेंगू संक्रमणकै कारण 11 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी डेंगू संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। गण्डकी प्रदेशमा 9,531 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने बागमती प्रदेशमा पनि 7,768 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगू संक्रमणकै कारण टेकु अस्पतालमा बिरामीको चाप बढ्दै गएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर विमल चालिसे बताउँछन्।
पछिल्लो समयमा डेङ्गुका बिरामीहरू हामीकहाँ जचाउन आउने बिरामी र भर्ना हुन आउने बिरामीहरूको सङ्ख्या पनि बढेको छ हैन। हामीकहाँ जेठ असारदेखि सुरु भएको डेङ्गी आउने क्रम चाहिँ साउन भदौसम्म आउँदाखेरि अलिकति बढिराखेको देखिन्छ। साउन महिनाभरिमा हामीकोमा करिब करिब 500 जति बिरामी आएकोमा अहिले साउनको यो दिनसम्मै, भदौको यो दिनसम्मै करिब 600 जना बिरामीहरू हामी कहाँ जचाउन आउनुभएको छ र उहाँहरूमा डेङ्गी सङ्क्रमण देखिने दर पनि बढेको छ र विगत केही समयदेखि हाम्रो अस्पतालमा डेङ्गीका बिरामीहरू भर्ना हुने सङ्ख्या पनि बढेको छ र भर्ना भएका मध्ये पनि कतिपय बिरामीहरू अलिकति डेङ्गीको सिरियस खालको इन्फेक्सन भएर भर्ना भएर आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। तर अहिलेसम्म हामीकोमा आएको बिरामीहरू चाहिँ सबै जति पनि बहिरङ्ग विभागमा आउनु भएको छ अथवा इमर्जेन्सीमा आउनु भएको छ अथवा भर्ना गर्नु परेको छ, उहाँ सबै बिरामीहरूलाई अहिलेसम्म उपचार गरेर निको भएर जानुभएको अवस्था चाहिँ हो।
अस्पतालले स्वास्थ्य मन्त्रालयको निर्देशनमा डेंगू संक्रमणका बिरामीहरूलाई निशुल्क औषधि, बेड तथा निशुल्क खानाको व्यवस्था समेत गरेको छ। डेंगू नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने तथा पानी राख्ने भाँडाहरूमा लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने तथा सुत्दा झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालकी general ward in-charge Kamala Paudel भने बिस्तारै डेंगू संक्रमणका बिरामी घर जान थालेको बताउँछिन्।
डेङ्गुको बिरामीहरू एकदमै बढिरहेछ। यहाँ हामी कहाँ टेस्ट गर्न आउने त दिनमा 100 कतिजना, 130, अस्ति 130 कि 120 भन्दै हुनुहुन्थ्यो, त्यसमा पनि 85 जना पोजिटिभ एकै दिनमा आउनु भएको थियो। त्यस्तै हिसाबले आउनुहुन्छ, कहिले चाहिँ 100 जना आउनुहुन्छ, कहिले 80 जना आउनुहुन्छ। त्यसमा पोजिटिभ एकदमै बढी छ होइन। कहिले हिजोको दिनमा मात्रै 85 जना पोजिटिभ हुनुभएको थियो। तर त्यसमा चाहिँ हामी सिरियस बिरामीलाई मात्रै भर्ना गर्छौँ, अरूलाई चाहिँ इमर्जेन्सी पछि घर पठाइदिन्छौँ। यहाँ भर्ना हुने चाहिँ दिनमा 6-7 जना त डेली भर्ना हुनुहुन्छ।
डेंगू संक्रमण एडिस इजिप्टी जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगू संक्रमित व्यक्तिहरूमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा सामान्य लक्षण मात्रै देखिने गरेको छ। सन् 1998मा डेंगूले विश्वव्यापी रूपमा महामारीको रूप लिँदै स्वास्थ्य क्षेत्रमा चुनौती पैदा गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 19औं संस्करणको the Hong Kong cricket सिक्सेसमा खेल्ने नेपाली टोली घोषणा भएको छ। मंगलबार नेपाल क्रिकेट संघ क्यानले सन्दीप जोराको कप्तानीमा 7 सदस्यीय टोलीको घोषणा गरेको हो। The Hong Kong cricket सिक्सेसमा नेपाल, अस्ट्रेलिया र इङ्ल्यान्ड एकै समूहमा रहेका छन्। प्रतियोगितामा नेपालको पहिलो खेल इङ्ल्यान्डसँग कार्तिक 16 गते रहेको छ। दोस्रो खेलमा नेपालले कार्तिक 17 गते अस्ट्रेलियासँग खेल्नेछ। हरेक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलका लागि छनौट हुनेछन्। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेल कार्तिक 18 गते हुनेछ। प्रतियोगितामा 12 राष्ट्रको सहभागिता रहेको छ। सहभागी राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता दक्षिण अफ्रिका, न्युजिल्यान्ड र हङकङ तथा समूह सीमा भारत, पाकिस्तान र युएई छन्।
श्रीलङ्का, बङ्गलादेश र ओमान समूह डीमा छन्। सन् 2017मा भएको प्रतियोगिताको पछिल्लो संस्करणमा पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका विजेता बनेको थियो। प्रतियोगिताका खेलहरूमा हरेक टोलीबाट 6 खेलाडी सहभागी हुनेछन्। सन्दीप जोराको कप्तानीमा हुने खेलमा लोकेश बम, नारायण जोशी, प्रतीश जीसी, राशिद खान, दिपेन्द्र राउत र विवेक यादव रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार गठन भएको 100 दिन पूरा, मन्त्रीहरूले सार्वजनिक गरे आफ्ना उपलब्धि। प्रधानमन्त्री ओलीले भोलि सार्वजनिक गर्ने, विपक्षी दलबाट भने आन्दोलनको घोषणा। सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै रास्वपाका नेताद्वारा आजपनि पोखरामा प्रदर्शन। सरकारले राजनीतिक प्रतिशोध साधेको उपसभापति वाग्लेको आरोप। सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारको तयारी। लेबनानमा खटिएका शान्ति सैनिक असहज अवस्थामा रहेको प्रधान सेनापतिको टिप्पणी। काठमाडौं अवतरण गरेको विस्तारा एयरको जहाजमा बमको हल्ला, सेनाले जाँच गर्दै सर्च गरिसक्न 6 घण्टा लाग्ने। र 19औं संस्करणको the Hong Kong cricket सिक्सेसमा खेल्ने नेपाली टोलीको घोषणा। कार्तिक 16 गतेदेखि हुने प्रतियोगिताको कप्तानी सन्दीप जोराले गर्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।